4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। विपक्षीको नाराबाजीका बीच प्रधानमन्त्रीले आज विश्वासको मत पाएको सभामुखद्वारा घोषणा। अवरोधका बीच 157 मत प्रधानमन्त्रीको पक्षमा। सरकार लोकतन्त्र, संघीय मूल्य र मान्यताप्रति गैरजिम्मेवार भएको कांग्रेस सचेतक लेखकको भनाई। सत्तापक्षमा निरङ्कुशताको मनोवृत्ति हावी भएको जिकिर। कांग्रेसले लोकतन्त्रको भद्दा मजाक गरेको गृहमन्त्री लामिछानेको आरोप। सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्ने प्रतिबद्धता। इरानका राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री हुसेनको हेलिकप्टर दुर्घटनामा निधन। हेलिकप्टर पुरै जलेको अवस्थामा आज बिहान फेला परेको तेहरान टाइम्सद्वारा जानकारी। र 17औं इन्डियन प्रिमियर लिग आइपिएलको फाइनल प्रवेशका लागि 4 टोली छनौट। पहिलो प्लेअफमा कोलकाताले हैदराबादसँग पहिलो क्वालिफायर खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेस सहितका विपक्ष दलहरूको अवरोधका बीच प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालले कांग्रेस सहितको विपक्ष दलहरूको अवरोधका बीच 158 जना सांसदहरू उपस्थित भएकोमा 157 जना सांसदले सो प्रस्तावको पक्षमा मतदान गर्नुभएको हो। प्रतिनिधि सभामा हाल उपस्थित रहेका सांसदहरूको संख्यामध्ये 157 मत बहुमत भएकाले प्रधानमन्त्री दाहालले विश्वासको मत प्राप्त गर्नुभएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। आज विश्वासको मत पाएपछि संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेसले संसदमा गरेको अवरोधको मूल्य आउँदो चुनावमा चुकाउने बताउनु भएको छ। उहाँले विगतमा आफूले कांग्रेसलाई पटक पटक साथ दिएको तर कांग्रेसले आज आफू विरुद्ध देखाएको व्यवहारको मूल्य चुकाउनु पर्ने बताउनुभयो। उहाँले संविधान अनुसार विश्वासको मत लिन नदिएर कांग्रेसले इतिहासकै नराम्रो उदाहरण प्रस्तुत गरेको जिकिर गर्नुभयो। उहाँले अहिलेको कांग्रेसको गतिविधिको मूल्य आगामी निर्वाचनमा चुकाउनु पर्ने टिप्पणी गर्नुभयो। नेपाली कांग्रेसले आज प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा विरोध जनाएको थियो। जवाफमा प्रधानमन्त्री दाहालले धेरै ठूलो मूल्य चुकाउने चेतावनी दिनुभएको थियो।
सम्माननीय सभामुख महोदय, म छलफलको क्रममा उठेका प्रश्नको जवाफ दिनको लागि उपस्थित भएको छु। म अवरोधमा रहेका मान्य सदस्यहरूलाई, खास गरी नेपाली कङ्ग्रेसका सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईँहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईँहरूलाई पटक पटक साथ दियो र यो पटक पनि जुन प्रधानमन्त्रीले तपाईँहरूलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईँहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईँहरू नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईँहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा, म यो कुरा भन्न चाहन्छु। र मेरो विश्वासको मतको पक्षमा समर्थन गर्ने नेकपा एमालेका मान्य सदस्य विष्णु पौडेल लगायत सबै संसदीय दल, सबै मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद भन्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने बेलामा कांग्रेसले अवरोध गरेपछि उक्त गतिविधि महँगो पर्ने भन्दै इतिहासमा कलङ्कको रूपमा स्थापित हुने चेतावनी दिनुभएको थियो। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रधानमन्त्री बोलिरहँदा समेत प्रमुख प्रतिपक्षी कांग्रेसले बेलघेराउ र नाराबाजी गरिरहेको थियो। कांग्रेस सहितका विपक्ष दलहरूको अवरोधका बीच पनि प्रतिनिधि सभाबाट प्रधानमन्त्रीलाई 157 सदस्यहरूले विश्वासको मत दिएका छन्।
प्रतिनिधि सभामा उपस्थित रहेका सांसदहरूको संख्या मध्ये 157 मत बहुमत भएकाले प्रधानमन्त्री दाहालले विश्वासको मत प्राप्त गर्नुभएको सभामुख देवराज घिमिरेले घोषणा गर्नुभयो। यता विपक्षहरूले मत नहालेकोले सो प्रस्तावको विपक्षमा 0 मत परेको थियो। प्रतिनिधिको अर्को बैठक जेठ 8 गते भोलि बिहान 11 बजे बोलाइएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकार लोकतन्त्र, संसदीय मूल्य र मान्यताप्रति गैरजिम्मेवार, असहिष्णु र अनुदार भएको आरोप लगाउनु भएको छ। आज संसद भवन स्थित लोचे हलमा बसेको संसदीय दलको बैठकपछिको पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेस सहित संघीय संसदमा रहेका सबै विपक्षी दलले लाखौं नेपाली नागरिकको अरबौं रुपैयाँ अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषयमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने स्वयं संलग्न रहेको भन्दै स्वतन्त्र, निष्पक्ष, पारदर्शी छानबिनको सुनिश्चितताका लागि संसदीय छानबिन समिति बनाउन माग गरे पनि सरकार त्यसमा तयार नभएको बताउनुभयो। उहाँले सत्तापक्ष सरकार देशभरका सहकारीका ठगीबाट पीडित नागरिकप्रति उदासीन र गैरजिम्मेवार हुँदै सहकारी ठगी गर्ने केही व्यक्तिलाई बचाउन लोकतन्त्र, मूल्य, मान्यता, परम्परा सबैलाई कमजोर गरेर केही ठगलाई बचाउन उद्यत भएको आरोप लगाउनुभयो। उहाँले संसदमा सबैभन्दा पहिला बोल्नका लागि विपक्षी दलले प्राथमिकता पाउने भए पनि आजको बैठकमा सभामुखले समय दिनुभएको आरोप लगाउनुभयो। उहाँले नेपाली कांग्रेस सहित संघीय संसदमा रहेका सबै विपक्षी दलले लाखौं नेपाली नागरिकको अरबौं रुपैयाँ अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषय र त्यसमा सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने स्वयं संलग्न रहेको विषयमा स्वतन्त्र, निष्पक्ष, पारदर्शी छानबिनको सुनिश्चितताका लागि संसदीय छानबिन समितिको माग गरेका बताउनुभयो। तर सत्तापक्ष सरकार देशभरका सहकारीका ठगीबाट पीडित नागरिकप्रति उदासीन र गैरजिम्मेवारी हुँदै सहकारी ठगी गर्ने केही व्यक्तिलाई बचाउन लोकतन्त्र, मूल्य, मान्यता, परम्परा सबैलाई कमजोर गरेर केही ठगलाई बचाउन सरकार उद्यत भएको बताउनुभयो। उहाँले सत्तापक्षमा निरङ्कुशताको मनोवृत्ति हाबी भएको बताउनुभयो। उहाँले बहुमतको दममा सरकारले आजै विश्वासको मत लिने कुरा नेपालको संसदीय इतिहासमा नौलो र दुःखदायी घटना भएको बताउनुभयो।
पनि प्रश्न गर्नुभएको छ। यी प्रश्नका बारेमा हामीले एउटा के पनि आज निर्णय गरेका छौँ भने, उहाँले जसरी लाञ्छित गर्नुभयो नेपाली काङ्ग्रेसलाई हिजोका दिनमा, उहाँले जसरी नेपाली काङ्ग्रेसका नेताहरूका माथि प्रश्न उठाउनु भएको छ, हामी चुनौती दिन चाहन्छौँ। हामी चुनौतीपूर्वक भन्न चाहन्छौँ, तपाईँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र प्रमाणित गर्नुहोस्। सरकारको त्यो काम हो, प्रश्न सोध्ने काम होइन। तपाईँ यी सबै घटनाहरूको छानबिन गरेर, अनुसन्धान गरेर प्रमाणित गर्नुहोस्। यो हाम्रो चुनौती हो। तपाईँले जुन गम्भीर लाञ्छनाहरू लगाउनु भएको छ, यदि त्यो भोलिका दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ, त्यो कुरा पनि भोलिका दिनमा बेहोर्नु पर्ला। यसरी आधारहीन कुराहरू, कपोलकल्पित कुराहरू, भ्रामक कुराहरू गरेर सङ्गीन प्रकृतिका लाञ्छनाहरू लगाउन पाइन्छ सरकारमा बसेको मानिसले? पाइँदैन। त्यसो भएको हुनाले हामीले यस विषयमा प्रधानमन्त्रीजीको पनि ध्यान आकृष्ट गराएका छौँ।
उहाँले सभामुख देवराज घिमिरेले पार्टी विशेषको कार्यकर्ताको रूपमा प्रस्तुत हुने गरी कारवाही अघि बढाएको बताउनुभयो। उहाँले लोकतन्त्र र संसदीय मूल्य मान्यता विपरीत नजान सरकारलाई चेतावनी दिनुभयो। उहाँले कांग्रेसलाई माओवादीले भोटको राजनीति सुरु गरेपछि मात्रै सहयोग गरेको भए पनि कांग्रेसले जंगलमा हुँदादेखि माओवादीले सहयोग गरेको बताउनुभयो। उहाँले माओवादीलाई जंगलबाट संसदमा ल्याउने काम कांग्रेसले गरेको बताउनुभयो। उहाँले गैरजिम्मेवार पूर्ण अभिव्यक्ति दिएर कांग्रेसलाई तर्साउन नखोज्न चेतावनी दिनुभयो। उहाँले संसदमा आज भएका गतिविधि शोभनीय नरहेको कांग्रेसको ठहर रहेको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्रीलाई विश्वासको मत दिन अवरोध गरेर नेपाली कांग्रेसले लोकतन्त्रको भद्दा मजाक गरेको आरोप लगाउनु भएको छ। सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै गृहमन्त्री लामिछानेले यस्तो आरोप लगाउनु भएको हो। प्रधानमन्त्रीलाई कुनै एक दलले दिएको समर्थन फिर्ता लिएपछि संसदमा विश्वासको मत लिने संवैधानिक व्यवस्था रहेको भन्दै संसदको विधि अनुसार विश्वासको मत लिँदा समेत कांग्रेसले अवरोध गरेको बताउनुभयो। गृहमन्त्री सरकार व्यक्ति केन्द्रित नभई विषय केन्द्रित भएर सहकारीका समस्या समाधान गर्नेतिर लाग्ने बताउनुभयो। उहाँले संसदीय समिति गठन गर्ने र सहकारी ठगलाई कारवाही गर्नुपर्ने माग जायज भएको तर व्यक्ति केन्द्रित माग सम्बोधन हुन नसक्ने बताउनुभयो। उहाँले सरकारले सहकारी पीडितहरूको न्यायको लागि द्रुत गतिमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले प्रमुख प्रतिपक्षले व्यक्ति केन्द्रित भएर समिति बनाउन नाराबाजी गरे पनि सरकार व्यक्ति केन्द्रित नभई संवेदनशील र विषय केन्द्रित भएर समस्या समाधान गर्नेतिर लाग्ने बताउनुभयो।
गृहमन्त्रीज्यू, के भन्नुहुन्छ आजको यो अभ्यास कस्तो, यसले कस्तो प्रतिबिम्ब गरिरहेको छ? प्रतिपक्षले यहाँहरूमाथि आरोप लगाइरहेको अवस्था छ।
प्रधानमन्त्रीले विश्वासको मत जब सत्तामा रहेको, सरकारमा रहेको, सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्ने भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति के त विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन र।
अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भन्ने आरोप छ।
एक महिनाभित्र विश्वासको मत लिने कुरा हो, त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। त्यस कारणले।
उहाँले आफूले संसदमा बोल्दा प्रतिपक्षका नेताहरूलाई कुनै आरोप लगाउने र धम्काउने काम नगरेको बताउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसको अवरोधसँगै राष्ट्रिय सभा बैठक पनि स्थगित भएको छ। आजको राष्ट्रिय सभा बैठकमा पनि कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएपछि बैठक स्थगित भएको हो। कांग्रेसको विरोधपछि बैठक भोलि 1:15 बजेसम्मका लागि स्थगित भएको छ। सो क्रममा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बैठक अवरुद्ध हुँदा काम कारवाही अघि बढ्न नसकेको र प्राप्त उपलब्धिहरूमाथि औँला ठडाउने काम भइरहेको बताउनुभयो। उहाँले राष्ट्रिय सभा सबै समस्या हल गर्ने थलो भएकाले आसन ग्रहण गरेर बैठक सञ्चालन गर्न दिन आग्रह गर्नुभयो। अध्यक्षको आग्रहपछि पनि कांग्रेसले उठेर विरोध जनाएपछि बैठक भोलिसम्मका लागि स्थगित गरिएको अध्यक्ष दाहालले घोषणा गर्नुभयो। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारले पुरै कार्यकाल काम गर्ने दावी गर्नुभएको छ। आज प्रतिनिधि सभाको दोस्रो बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले राख्नुभएको विश्वासको मतमाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनुभएको हो। उपाध्यक्ष पौडेलले प्रधानमन्त्री दाहाललाई अझ दह्रो कदमका साथ अघि बढ्न पनि आग्रह गर्नुभयो। उहाँले सिङ्गो देश र संसदले साथ दिने भएकाले प्रधानमन्त्री दाहालले पछि हट्नुपर्ने कुनै कारण नभएको बताउनुभयो। त्यस अवसरमा उपाध्यक्ष पौडेलले प्रधानमन्त्री दाहाललाई सरकारमा सहभागी सबै दलहरूले साथ दिन आग्रह गर्नुभयो।
तपाईहरुले नारा लगाउनु भएको छ, वेल हेर्नु भएको छ, आफ्ना भनाइहरू राख्नु भएको छ, कोही बात छैन। तर तपाईहरुले जसरी अघिल्लो पटक पनि यस्तै खालको सिनारियो थियो पार्लियामेन्टमा, यस्तै खालको दृश्य थियो, त्यति बेला तपाईहरुले सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिएर आफ्नो लोकतान्त्रिक संस्कार प्रदर्शित गर्नुभएको थियो। कम्तीमा यसपटक पनि अघिल्लो पटक आफैले प्रदर्शित गरेको लोकतान्त्रिक अभ्यासको अनुसरण गर्नका लागि, आफ्नै यात्रालाई पछ्याउनका लागि नेपाली कङ्ग्रेसका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। नेपाली कङ्ग्रेस लगायत प्रतिपक्षका सबै राजनीतिक दलहरू र मान्य सदस्यज्यूहरूलाई सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विश्वासको मत दिएर राजनीतिक स्थायित्व, लोकतन्त्रको सबलीकरण, संविधानको रक्षा र कार्यान्वयन र मुलुकको विकास र समृद्धिको महाअभियानमा साथ दिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। र म फेरि एकपटक सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई अग्रिम रूपमा बधाई भन्न चाहन्छु। तपाईँले हिजोभन्दा अझ फराकिलो आधारमा विश्वासको मत प्राप्त गर्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ दह्रो कदमका साथमा अगाडि बढ्नुहोला। सिङ्गो सदनको तपाईँलाई साथ हुनेछ, सिङ्गो राष्ट्रको साथ हुनेछ, आम नेपालीले साथ दिनेछन् र यो प्रतिनिधि सभाले निर्वाचित गरेको यो सरकारले पुरा कार्यकाल पुरा गर्नेछ। यही अपेक्षाका साथमा, यही विश्वासको साथमा नेकपा एमाले लगायत सरकारमा सहभागी भएका सबै राजनीतिक दलहरूको तर्फबाट विश्वासको मत प्रदान गरिने बेहोरा अनुरोध गर्दै प्रतिपक्ष नेपाली कङ्ग्रेस लगायतका सबै प्रतिपक्षका साथीहरूलाई पनि विश्वासको मतको पक्षमा मतदान गर्नका निम्ति हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उपाध्यक्ष पौडेलले मुलुकको विकास र समृद्धिको अभियानलाई तीव्रता दिन पनि सरकार र सत्तारूढ दलहरू प्रतिबद्ध भएर लागि परेको दावी पनि गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सभामुख देवराज घिमिरे सभामुखको रूपमा नभई पार्टीको कार्यकर्ताको रूपमा प्रस्तुत हुनुभएको बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक शाहीले प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले सभामुखको रूपमा भूमिका निर्वाह नगरेको बताउनु भएको हो।
पहिलो कुरा चाहिँ आज हामीले सभा
उहाँले सभामुखलाई सभामुखको रूपमा कुर्सीमा बसेको नदेखेर पार्टीको कार्यकर्ताको रूपमा कुर्सीमा बसेको टिप्पणी गर्नुभयो। उहाँले सभामुखलाई सभामुख हो वा अमुक पार्टीको कार्यकर्ता हो भनी प्रश्न समेत गर्नुभयो। उहाँले बैठकमा प्रमुख प्रतिपक्ष दल लगायतका अन्य प्रतिपक्ष दलले अवरोध गर्दा गर्दै प्रधानमन्त्रीले विश्वासको मत लिनुले पनि सभामुखको भूमिकाप्रति प्रश्न उठेको बताउनुभयो।
पहिलो कुरा चाहिँ आज हामीले सभामुख देखेनौँ, कुर्सीमा बसेका मान्छे देख्यौँ, तर कुन पार्टीको कार्यकर्ता देख्यौँ। पहिलो कुरो सभामुखले चाहिँ आज ठुलो गल्ती के गर्नुभएको छ भने संसदमा उपस्थित भएका सङ्ख्याको पनि गलत टिप्पणी आज सार्वजनिक गर्नुभएको छ। र अर्को एउटा विषयवस्तु, संसदमा नेपालको इतिहासमै पहिलोपटक होला कि, र नेपालको इतिहासमा पहिलोपटक के हो भने संसदमा चाहिँ यसरी तपाईँको प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षले हामीको आजको विश्वासको मत मान्दैनौँ भन्दै गर्दा सभाबाट जबरजस्ती। र अर्को कुरा, मर्यादा पालक चाहिँ कहाँ बस्ने हो? मर्यादा पालक चाहिँ कहाँ बस्ने हो? मर्यादा पालकले सभामुखलाई रक्षा गर्ने हो कि सांसदलाई रक्षा गर्ने हो या सत्तापक्षका प्रधानमन्त्री र मन्त्रीलाई रक्षा गर्ने हो? र हाम्रो नियमावलीमा स्पष्ट के छ भने कुनै पनि मन्त्रीपट्टि, कुनै पनि मान्छेपट्टि अगाडि फर्केर मर्यादा पालकहरू बस्न मिल्दैन भन्ने हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तर आज प्रधानमन्त्री र मन्त्रीहरूलाई मर्यादा पालकलाई घेरेर राख्नुपर्ने जुन अवस्था भयो, त्यो भएको हुनाले हामीले चाहिँ आज के देख्यौँ भने सभामुख देखेनौँ, एउटा पार्टीको कार्यकर्ता त्यहाँ बसेको देख्यौँ।
मान्यज्यू, यही बिचमा चाहिँ प्रधानमन्त्रीले रोस्ट्रुमबाटै प्रतिपक्षलाई, नेपाली कङ्ग्रेसलाई चाहिँ ठुलो मूल्य चुकाउनु पर्छ
तपाईँहरूले आज जस्तो छ नि,
त्यो
है भनेर
एकैछिन सुन्नु न,
काङ्ग्रेसलाई नै सोध्नु होला।
कसरी लिनु भएको छ?
आज चाहिँ तपाईँहरूको उपस्थिति चाहिँ संसदीय रेकर्डमा चाहिँ
प्रतिपक्षमा त तपाईँ पनि हुनुहुन्छ नि।
कसैले धम्की दिएर, हामी धम्की दिएर डराउने मान्छे होइन।
एकैछिन है मान्यज्यू, आज तपाईँहरूको उपस्थिति चाहिँ संसदीय अभ्यासमा इतिहासमा दर्ज भएको छैन। तपाईँहरूको उपस्थिति अब कसरी दर्ज गराउनुहुन्छ?
अब त्यही भएर सम्माननीय सभामुख महोदयज्यूलाई अहिले पनि भन्छु, तपाईँ सभामुख हो कि कुनै अमुक पार्टीको कार्यकर्ता हो? यो प्रश्न चिन्ह खडा भएको छ, जबकि हाम्रो उपस्थितिलाई सम्म त्यहाँ गणना गरिएको छैन। यसरी पनि गर्न मिल्छ? यो कहाँको न्याय हो? कहाँको न्यायोचित हो? सभामुखले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन अझै 22 दिन बाँकी छ नि त, विश्वासको मत भोलि पर्सि लिँदा पनि त हुन्छ। त्यो भएको हुनाले सभामुखले निष्पक्षताको भूमिका खेल्नु भएन। अहिले हाम्रो प्रतिपक्ष दलहरूको बैठक पनि भर्खर सकिएको छ। हामी सबैको निर्णय के छ भने सभामुख सभामुख जस्तो रहनु भएन।
प्रमुख सचेतक शाहीले प्रतिपक्ष दलहरूको साझा निष्कर्ष नै सभामुखको भूमिका सभामुखको जस्तो नभएको बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले आजको प्रतिनिधि सभा बैठक चलाउन सभामुखसँग अर्को विकल्प नभएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री गिरीले सभामुखले प्रमुख प्रतिपक्ष लगायतका दलहरूको अवरोध बिना बैठक सञ्चालन गर्नका लागि अन्तिमसम्म प्रयास गर्नुभएको बताउनु भएको हो।
संसदका नियमित कामहरू पनि अगाडि,
उहाँले सभामुखको सो प्रयास सफल नभएपछि बैठक सञ्चालन गर्नुको विकल्प नभएको जिकिर गर्नुभयो। उहाँले कार्यदलले संसदीय छानबिन समितिको कार्यदेशको सम्बन्धमा छलफल गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले संसद बैठक रोक्नुपर्ने कारण नभएको बताउनुभयो। उहाँले संसदभित्रको समस्यालाई छलफलबाट समाधान गर्नुपर्ने भन्दै देश र जनताको हितको मुद्दा उठाउन नेपाली काङ्ग्रेसलाई आग्रह गर्नुभयो। उहाँले स्वार्थ पूरा गर्ने गरी र सत्ताको भर्याङ बनाउने गरी मुद्दा नउठाउन पनि आग्रह गर्नुभयो।
संसदका नियमित कामहरू पनि अगाडि नबढेको र संसद स्थगित भएका तमाम घटनाहरू छन्। अन्तिमसम्म त प्रयास गर्नुभयो नि त सभामुखले, तर गर्दाखेरि पनि नभएपछि त योभन्दा अर्को विकल्प सभामुखसँग थियो भन्ने मलाई लाग्दैन।
समिति नबनेर कार्यदलले कार्यादेश तय नगरेको अवस्थामा आगामी दिनमा अब नीति कार्यक्रम पारित गर्नुपर्ने छ, बजेट प्रस्तुत गर्नुपर्ने छ, यी कामहरू कसरी अगाडि बढ्छ?
अहिले मैले एउटा कुरा बुझ्न सकिराखेको छैन, जब कार्यादेशको सन्दर्भमा कार्यदलले छलफल गरिराखेको छ, त्यहाँ सरकारको कुरा वा अन्य कुनै प्रतिपक्षको कुरा पनि छैन। कार्यदलभित्र जब छलफल चलिराखेको छ र यसलाई निष्कर्षमा पुर्याउने भनेर सकारात्मक ढङ्गले छलफल चलिरहेको सन्दर्भमा संसदको सारा कुरा रोक्नुपर्ने कारण के छ? त्यो हदसम्म असहिष्णु बन्नुपर्ने कारण के छ?
कङ्ग्रेसले यस विषयमा सोच्नु पर्दैन। त्यसकारणले म नेपाली कङ्ग्रेसलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, सारा संसदभित्रका समस्याहरूलाई हामी संवादबाट समाधान गरौँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखेर छलफल गरौँ। हामीले उठाएका मुद्दाहरू देश र जनताको हितमा हुनु पर्यो, देश र जनताका मुद्दाहरू हुनु पर्यो। हाम्रो सत्ताको भर्याङ बनाउनका लागि, हाम्रो स्वार्थहरू पुरा गर्नका निम्ति, हाम्रो स्वार्थका रोटी सेक्नका निम्ति यस्ता मुद्दाहरू कसैले पनि उठाउनु हुँदैन र त्यस्ता विषयहरूलाई बोकेर हिँड्नु हुँदैन भन्ने कुरा मेरो विनम्रताका साथ आग्रह हुन्छ। हामी भोलि तुरुन्तै बस्छौँ, कार्यदलको बैठक बस्छौँ। भोलि नै हामी यो विषयलाई टुङ्गोमा पुर्याउने हिसाबले हाम्रो प्रयास पनि रहन्छ। कुनै कारणले भोलि पुग्न सकेन भने पर्सि पनि फेरि बस्छ, तर पनि हामी कार्यदललाई एउटा निष्कर्षमा पुर्याउने र एउटा संसदीय छानबिन समिति पनि बनाउने र त्यसबाट अगाडि बढ्ने कुरा हो। हिजो खास गरी टुङ्गिनु पर्थ्यो। अस्ति बालुवाटारमा शीर्ष नेताहरूको बिचमा भएका छलफल अनुसार वास्तवमा अस्ति नै कार्यदल बन्ने र अस्ति नै त्यसको टिओआर पनि कार्यादेश पनि तयार हुने स्थिति थियो। तर के भयो भने हामीलाई जिम्मेवारी दियो र हिजो हामी दिनभरि छलफल गर्दाखेरि कङ्ग्रेस आफ्नो पोजिसनबाट फेरि पछाडि फर्किएको जस्तो हामीले महसुस गऱ्यौँ। त्यस कारणले गर्दाखेरि कङ्ग्रेसले यस विषयमा आफूलाई सोध्नुपर्छ।
मन्त्री गिरीले संसदीय छानबिन समितिको कार्यादेश टुङ्गाउनका लागि कार्यदलको बैठक भोलि बस्ने पनि बताउनुभयो। नेकपा एमाले बाँकेको 9 जिल्ला अधिवेशनबाट निरक गुरुङ अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। आज बिहान सम्पन्न मतगणनाबाट गुरुङले प्रतिद्वन्द्वी दिल्ली विसीलाई पराजित गर्दै अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा रत्न खत्री विजयी हुनुभएको छ। जसअनुसार जिल्ला सदस्यमा राप्ती सोनारी गाउँपालिकाबाट खुल्ला महिलातर्फ एम कुमारी ओली, सदस्य खुल्ला पुरुषतर्फ नरेन्द्र प्रसाद लामिछाने, मनोज केसी र विश्वराज खनाल तथा सदस्य आदिवासी जनजातितर्फ अङ्कित श्रेष्ठ, सदस्य दलिततर्फ लिलमान दमाई, सदस्य मधेसीतर्फ लालतारा अजय गद्दी निर्विरोध भए। यस्तै ज्ञानेन्द्र राज ओली र रीता कुमारी खत्री बस्नेत पनि सदस्यमा निर्विरोध निर्वाचित भएका छन्। अधिवेशन शुक्रबार एमाले महासचिव शङ्कर पोखरेलले उद्घाटन गर्नुभएको थियो। तराई क्षेत्रमा उच्च गर्मीका कारण चल्ने तातो हावाको लहरले पर्ने प्रभावको बारेमा सङ्कटासन्न पेसागत समूहलाई तातो हावाको जोखिम क्षमता वृद्धि अभिमुखीकरण तालिम दिएको छ। नेपाल रेडक्रस सोसाइटी बाँके जिल्ला शाखाको आयोजनामा भएको उक्त तालिममा पेसागत सङ्गठनहरू नेपाल प्रहरी, ट्राफिक प्रहरी, कामदार, सरसफाइकर्मी, निर्माण व्यवसायी, अपाङ्ग सङ्घ, मजदुर लगायतको सहभागिता रहेको थियो। नेपाल रेडक्रस सोसाइटी र अमेरिकन रेडक्रसको सहकार्यमा नेपालगञ्ज उपमहानगरपालिकाको समन्वयमा नेपालगञ्जमा सञ्चालित तातो हावाको लहर लू प्रतिकार्य कार्यक्रमद्वारा उक्त तालिम दिएको हो। नेपालगञ्ज उपमहानगरपालिका विपद तथा वातावरण समितिका संयोजक समीर प्रताप सिंहले नगर क्षेत्रमा तातो हावाको लहर लूको सचेतनाका लागि माइकिङ, घरभेट, प्रचार प्रसार, एफएमबाट जिङ्गल प्रसारण भइरहेको बताउँदै कुलिङ सेन्टर निर्माण कार्य अगाडि बढिरहेको जानकारी दिनुभयो। नेरेसो बाँके शाखाका सभापति गोवर्धन सिंह सम्झनाले तातो हावाको लहरलाई नेपाल सरकारले विपदको रूपमा स्वीकार गरिसकेको उल्लेख गर्दै यसको प्रभावबाट बच्न सबैलाई आग्रह गर्नुभयो। उक्त तालिममा तातो हावाको लहर लू भनेको के हो, यसको जोखिम प्रभाव, न्यूनीकरण, बच्ने उपाय लगायतका विषयमा प्रशिक्षण दिएको थियो। कार्यक्रम सञ्चालन सूचना व्यवस्थापन अधिकृत रूपन ग्यावालीले गर्नुभएको थियो। अब अर्थ समाचार। गत माघ मसान्तमा राष्ट्रिय योजना आयोगले 18 खर्ब रुपियाँको बजेट सिलिङ पारित गरी सरकारलाई पठाएको थियो। तर सो सिलिङ पठाए पनि ऋणको दायित्वको कारण देखाउँदै नयाँ बजेट ल्याउनु पर्ने पूर्व सन्ध्यामा आयोगले पुनः बजेटको सिलिङमा थप गर्न लागेको छ। एक रिपोर्ट।
पछिल्लो समय बढिरहेको ऋणको दायित्वका कारण देखाउँदै राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेटको सिलिङ बढाउने तयारी गरेको छ। आयोगले गत माघ मसान्तमा 18 खर्ब रुपियाँको सिलिङ पारित गरेर सरकारलाई पठाइसकेको थियो। आयोग आफैले पठाएको बजेट सिलिङलाई हेरफेर गरी बढाएर पुनः सरकारलाई पठाउने भएको हो। गत आर्थिक वर्षको तुलनामा यो वर्ष बाह्य र आन्तरिक ऋणको सावा दायित्व 1 खर्ब 6 अर्ब रुपियाँ थपेपछि आयोगले बजेट सिलिङ बढाउन लागेको बताइएको छ। यसअघि योजना आयोगले 18 खर्बको बजेटको सिलिङ दिएको भए पनि बढाएर 19.5 खर्ब रुपियाँ बराबरको बजेटको सिलिङ तय गरेको छ।
योजना आयोगले बजेटको आकार भन्दा पनि राजस्वको स्रोत र खर्चको सुनिश्चितता हेरेर मात्रै बजेट ल्याउनै पर्ने कुरालाई जोड दिँदै आएको भए पनि पछिल्लो समयमा ऋणको दायित्व बढेको भन्दै बजेटको सिलिङ नै पुनः वृद्धि गरेर पठाउने जनाएको छ। मध्यकालीन खर्च संरचनाले आगामी आर्थिक वर्षको लागि 19 खर्ब 49 अर्ब 50 करोड रुपैयाँ बराबरको बजेट सिलिङ तोक्न सकिने कानूनी आधार योजना आयोग भएको भन्दै सोही कानूनी आधारलाई टेकेर बजेट सिलिङ थप गरेको आयोगको भनाइरहेको छ। यही आधारकै अनुसार बजेट ल्याउँदा पनि हाल दबावमा रहेको राजस्व संकलन र खर्च गर्ने क्षमताका कारण बजेट घाटा मात्रै बढ्ने योजना आयोगका अधिकारीहरू बताउँछन्। बजेट आउनु 3 महिना अगावै आयोगले सरकारलाई बुझाउनु पर्ने व्यवस्था अनुसार बजेट सिलिङ गत माघ मसान्तमै बुझाएको थियो। कांग्रेस माओवादी गठबन्धन सरकार र अर्थमन्त्री प्रकाश शरण महत भएका बेलामा दिएको सिलिङ अहिले नयाँ गठबन्धनको सरकार र अर्थमन्त्री समेत परिवर्तन भएसँगै बजेटको सिलिङमा समेत हेरफेर गर्न सरकारले दबाब दिएपछि सो कार्य भएको आरोप समेत आयोगमाथि लागेको छ। हरेक मन्त्रालयले बजेट कम भएको गुनासोका कारण प्रधानमन्त्री र अर्थमन्त्री वर्षमान पुनले समेत आयोगलाई बजेटको सिलिङ बढाउनु पर्ने दबाब दिएपछि सो सिलिङमा वृद्धि गरेको आयोगका अधिकारीहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले एक सार्वजनिक कार्यक्रममा 19 खर्ब बराबरको बजेट आउने बताउनु भएको थियो। आयोगले आगामी आर्थिक वर्षमा हुने राजस्वको वृद्धि, खर्चको सीमा र विदेशी अनुदानको अनुमान गरेर बजेटको सिलिङ तयार पारे पनि यसलाई परिवर्तन गर्नुपर्ने कुरा उठेको योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले स्वीकार्नु भएको छ। बजेटमा स्रोतको रूपमा मुख्य चार कुरालाई लिने गरिन्छ। राजस्व, विदेशी अनुदान, विदेशी ऋण र आन्तरिक ऋणलाई हेरेर बजेट सरकारले तयार गर्ने गरेको छ। यी चार मध्ये सरकारको राजस्व संकलनमा झिनो मात्रै सुधार देखिएको छ। विदेशी ऋण र अनुदान दुवै घट्ने अनुमान सरकारकै रहेको छ। आन्तरिक ऋण उठाउनेमा पनि तोकिएको सीमाभन्दा बाहिर जान मिल्दैन। सीमाभन्दा बढी उठाउन सरकारले पाउँदैन। यी सबै कुरालाई मध्यनजर गरेर बजेटको सिलिङ तोकिए पनि पुनः बजेट सार्वजनिक गर्ने पूर्व सन्ध्यामा आयोगले बजेट सिलिङलाई बढाउनुलाई अहिले चौतर्फी रूपमा चासोका रूपमा लिएको छ। सरकारले हालसम्म जारी गरेका अधिकांश बजेट घाटा रहेको समेत आयोगले जनाएको छ। सरकारले गत आर्थिक वर्षका लागि भन्दै 17 खर्ब बढीको बजेट ल्याएको थियो, तर भने बमोजिम खर्च हुन नसकेपछि यसको खर्च अनुमान बजेटको अर्धवार्षिक समीक्षामा घटाइएको थियो। हरेक वर्ष जसो लोक रिझाउनकै लागि भए पनि हरेक सरकारले सुन्दा राम्रो लाग्ने र वितरणमुखी बजेट ल्याउने गरेको छ। तर सरकारले ल्याएको ती बजेटको कार्यान्वयनको पाटोमा भने सधैँ असफल हुँदै आएको छ भने अर्कोतर्फ सरकारले लिएको लक्ष्य अनुसार बजेट खर्च समेत गर्न सकेको छैन। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। इरानका राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानको हेलिकप्टर दुर्घटनामा निधन भएको छ। हिजोदेखि सम्पर्कविहीन भएको इरानका राष्ट्रपति इब्राहिम सवार हेलिकप्टर पुरै जलेको अवस्थामा आज बिहान फेला परेको थियो। हेलिकप्टरको भग्नावशेष मात्र भेटिएपछि इरानी राष्ट्रपति, विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहियान लगायत सबैजनाको निधन भएको त्यहाँको समाचार संस्था तेहरान टाइम्सले जनाएको छ। इरानी राष्ट्रपति चढेको हेलिकप्टर हिजो कुहिरोले ढाकेको पहाडी क्षेत्रमा खसेको थियो। दुर्घटना लगत्तै उद्धार टोली परिचालन गरिएको थियो, तर खराब मौसमका कारण खोजी तथा उद्धारमा कठिनाई भएको थियो। राष्ट्रपति रइसीले आफ्ना अजरबैजानी समकक्षी इल्हाम अलिएभसँग मिलेर हिजो दुई देशको सीमामा बाँध परियोजनाको उद्घाटन गर्नुभएको थियो। अब खेल समाचार। 17औं इन्डियन प्रिमियर लिग आइपिएलको प्लेअफ खेल्ने चार टोलीको टुङ्गो लागेको छ, जसमध्ये शीर्ष स्थानमा कोलकाता नाइट राइडर्स रहेको छ। सनराइजर्स हैदराबाद र राजस्थान रोयल्सले दोस्रो र तेस्रो स्थान पक्का गरेका छन्। लिग चरणको आफ्नो अन्तिम खेलमा शनिबार राति साबिक विजेता चेन्नई सुपर किङ्सलाई हराउँदै रोयल च्यालेन्जर्स बेङ्गलुरुले चौथो स्थानमा रही प्लेअफ पक्का गरेको हो। चेन्नईसँगै Delhi Capitals, Lucknow Super Giants, Gujarat Titans, Punjab Kings र मुम्बई इन्डियन्सले प्लेअफमा स्थान बनाउन सकेनन्। आइपिएलको कोलकाता र राजस्थान बीचको अन्तिम खेल वर्षाका कारण रद्द भएको छ। अब फाइनल प्रवेशका लागि पहिलो प्लेअफमा कोलकाताले हैदराबादसँग पहिलो क्वालिफायर खेल्नेछ।
बेङ्गलोरले राजस्थानको सामना गर्नेछ। यस सिजनमा मुम्बईले ठूलो जोखिम उठाउँदै नियमित कप्तान रोहित शर्मालाई हटाएर अलराउन्डर हार्दिक पाण्ड्यालाई कप्तानीको जिम्मेवारी दिएको थियो। तर हार्दिकको कप्तानीमा मुम्बईले राम्रो प्रदर्शन गर्न सकेन। 5 पटकको विजेता मुम्बई तालिकाको अन्तिममा रहँदा टोलीका मालिक तथा कप्तानीमाथि समर्थकले आलोचना गरेका छन्। गुजरात र पन्जाबले पनि आशा गरे जस्तो प्रदर्शन गर्न सकेनन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। विपक्षीको नाराबाजीका बीच प्रधानमन्त्रीले आज विश्वासको मत पाएको सभामुखद्वारा घोषणा। अवरोधका बीच 157 मत प्रधानमन्त्रीको पक्षमा। सरकार लोकतन्त्र, सङ्घीय मूल्य र मान्यताप्रति गैरजिम्मेवार भएको काङ्ग्रेस सचेतक लेखकको भनाई। सत्तापक्षमा निरङ्कुशताको मनोवृत्ति हावी भएको जिकिर। काङ्ग्रेसले लोकतन्त्रको भद्दा मजाक गरेको गृहमन्त्री लामिछानेको आरोप। सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्ने प्रतिबद्धता। इरानका राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री हुसेनको हेलिकप्टर दुर्घटनामा निधन। हेलिकप्टर पुरै जलेको अवस्थामा आज बिहान फेला परेको तेहरान टाइम्सद्वारा जानकारी। र 17औं इन्डियन प्रिमियर लिग आइपिएलको फाइनल प्रवेशका लागि 4 टोली छनौट। पहिलो प्लेअफमा कोलकाताले हैदराबादसँग पहिलो क्वालिफायर खेल्ने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।